दर्शकवृन्द नमस्कार, म ज्योतिकिरण। पछिल्लो समय देशमा धेरै खालका सङ्कटहरूबारे चर्चा भइरहेका छन्। नेपाल सङ्कटमा छ भन्ने बहस लामो समयदेखि चलिरहेको छ। पछिल्लो समय अब अन्तर्राष्ट्रिय सङ्कटहरू थपिएका छन्। आजको कुराकानीमा बहसमा मैले केही विश्लेषणहरू, आफ्ना विश्लेषणहरू राख्न खोजेको छु कि भारत पाकिस्तानको युद्ध लगभग सुरु भएको छ। मध्यराती हमलाहरू भएका छन्। पाकिस्तानका 9 स्थानमा भारतले मिसाइल आक्रमण गरिसकेपछि अब लगभग भारत पाकिस्तान युद्ध सुरु भएको स्पष्ट बुझिन्छ। भारतले गरेका आक्रमणलाई लिएर पाकिस्तानले जवाफ दिने, जवाफ फर्काउने चेतावनी दिइसकेका छन् पाकिस्तानका प्रधानमन्त्रीले। अब दक्षिण एसिया लगभग भारत र पाकिस्तानको युद्धको चपेटामा पर्ने निश्चित जस्तो हुँदै गएको छ र अनपेक्षित रूपमा अब भारत र पाकिस्तान रगत र आँसुको आलमा डुब्ने निश्चित जस्तो प्राय भएको छ। भारत स्वाभाविक रूपमा आतङ्कवाद विरुद्धको कारवाहीमा भारत उत्रनु स्वाभाविक छ। आतङ्कवाद विरुद्ध विश्व एक ठाउँमा उभिएको स्थिति छ र आतङ्कवाद विरोधी लडाइँमा नेपालको पनि साथ रहँदै आएको छ। तर के भारतले पाकिस्तानमाथि गरेको आक्रमण आतङ्कवाद विरुद्धको कारवाही हो त, हो कि होइन? यो विषयमा आज संसार विभिन्न भागमा बाँडिएका छन्। भारत र पाकिस्तानका विषयलाई लिएर शक्ति केन्द्रहरू विभाजित भएका छन् र ध्रुवीकरण बढेको छ। यो गम्भीर कमजोरी र गल्ती हो भन्ने अभिव्यक्ति चीनले दिइसकेको छ। चीनको धारणा लगभग सार्वजनिक भइसकेको छ। यो पाकिस्तानमाथिको भारतीय आक्रमण निन्दनीय छ भन्ने चीनको दृष्टिकोण बाहिरिएसँगै अब शक्ति केन्द्रहरू ध्रुवीकृत हुने लगभग निश्चित भएको छ। यसले कस्तो प्रभाव पार्छ, दक्षिण एसियामा कस्तो प्रभाव पार्न सक्छ र यसले यो युद्धले नेपाललाई कस्तो असर पार्न सक्छ भन्ने कुरामा समयमै सचेत हुनु र बुझ्नु जरुरी छ हामी सबैले भन्ने मलाई लाग्छ र मैले यो विषय यहाँ राख्न खोजेको छु। विशेष गरी यसले दक्षिण एसियामा कस्तो प्रभाव पार्छ र नेपाललाई यसले कसरी असर गर्छ र नेपालीहरूले कस्तो खालको सचेतता अपनाउनु जरुरी छ भन्ने कुरा समयमै यो मनन गर्ने विषय हो भन्ने मलाई लागेको छ र मैले यी विषयहरूमा दर्शकहरूका सामु केही विश्लेषणहरू राख्ने कोसिस गरेको छु। मुख्यतः अब भारत र पाकिस्तानको द्वन्द्वले दक्षिण एसियामा सुरक्षा चुनौती नै थप्नेछ, किनकि अब युद्धले सम्पूर्ण दक्षिण एसियामा एउटा जटिल किसिमको थ्रेट पैदा गराइसकेको स्थिति छ। सीमा क्षेत्रमा तनाव बढ्ने, आतङ्कवाद फैलने र क्षेत्रीय शक्ति सन्तुलन बिग्रने सम्भावनाहरू देखा पर्छन्। यससँगै यसले अन्य दक्षिण एसियाली राष्ट्रहरूलाई पनि आफ्नो सुरक्षा रणनीतिमा पुनर्विचार गर्नुपर्ने स्थितिमा पुर्याउने देखिन्छ भने अर्को कुरा आर्थिक प्रभाव पनि यसले स्पष्ट रूपमा पार्ने देखिन्छ। युद्धले व्यापार, लगानी र पर्यटन यी तिनटै क्षेत्रमा गम्भीर किसिमको असर गर्ने स्पष्ट देखिन्छ र आपूर्ति श्रृङ्खला बिग्रने, सँगसँगै मुद्रास्फीति बढ्ने र आर्थिक विकासमा सुस्त हुने सम्भावनाहरू स्वतः रूपमा बढ्नेछन् र यसले असर चाहिँ सम्पूर्ण दक्षिण एसियाली अर्थतन्त्रमा नै यसले गम्भीर किसिमको असर गर्ने लगभग निश्चित देखिएको छ। सँगसँगै अर्को राजनीतिक अस्थिरता, यो अझ पेचिलो ढङ्गले अगाडि आउने देखिन्छ। युद्धले क्षेत्रीय राजनीतिक समीकरणलाई परिवर्तन गर्ने स्थिति छ, स्वत परिवर्तन गर्न सक्छ र दुई देशबीचको सम्बन्ध थप बिग्रने र अन्य राष्ट्रहरूले कुनै पक्षलाई समर्थन गर्दा ध्रुवीकरण बढ्ने कुरा लगभग निश्चित भएको छ र अब पक्ष र विपक्षमा शक्ति राष्ट्रहरू उभिने बित्तिकै यसले चाहिँ क्षेत्रीय ध्रुवीकरण बढ्ने र जटिल किसिमको राजनीतिक अस्थिरताको स्थिति पैदा हुने स्पष्ट देखिएको छ। सँगसँगै हामीले अर्को यो युद्धले अर्को पैदा गर्ने कुरा भनेको मानवीय सङ्कट हो। युद्धले जहिले पनि मानवीय सङ्कटहरू पैदा गर्छ, यो स्वाभाविक पनि हो। र हाम्रा लागि यो दक्षिण एसियाका लागि अब मानवीय सङ्कट चाहिँ चरम उचाइमा देखिने लगभग निश्चित जस्तै हुन्छ। यो युद्ध बढेर गयो यदि यहाँ शान्ति स्थापना गर्ने भूमिका भएन र यो साँच्चै युद्ध भारत पाकिस्तानको जीवन मरणको युद्धमा यो बदलियो भने स्वत दक्षिण एसियामा चाहिँ जटिल किसिमको मानवीय सङ्कट उत्पन्न हुने देखिन्छ। जस्तो रुस युक्रेन युद्धमा पनि यो खालको स्थिति देखियो। युक्रेनमा ठुलो मानवीय सङ्कट आज रहेको छ। त्यस्तै गाजामा पनि यो मानवीय सङ्कट अत्यन्त विकराल रूपमा देखा परेको छ। मानवाधिकारको कुरा हनन भएका छन्, बालबालिका, महिला, वृद्ध वृद्धाहरूको हताहती भएको छ र लाखौँ लाख मान्छेहरू, करोडौँ मान्छेहरू शरणार्थी बन्न पुगेका छन्। यस्तो स्थिति अब दक्षिण एसियामा पनि बन्न सक्छ। यो भारत पाकिस्तान युद्धले त्यो स्थिति पनि निम्तिन सक्छ। युद्धका कारणले ठुलो जनसङ्ख्यामा मानिसहरू विस्थापित हुन सक्छन्। यसले मानवीय सङ्कट निम्त्याउँछ र शरणार्थी समस्या, खाद्य असुरक्षा र स्वास्थ्य अभाव जस्ता समस्याहरू चाहिँ देखिने स्थिति रहन्छ। र अन्तर्राष्ट्रिय सम्बन्धको सवालमा युद्धले दक्षिण एसियाको अन्तर्राष्ट्रिय छविलाई धमिल्याउनेछ, किनभने अनेकौं कोणबाट जटिलताहरू पैदा भइसकेपछि यसका अन्तर्राष्ट्रिय छविहरू स्वत रूपमा चाहिँ बिग्रनेछन्, किनभने असुरक्षाको सन्देश विश्वभरि जानेछ, आर्थिक सङ्कट विश्वभरि, आर्थिक सङ्कटको जटिलताले विश्वभरिसम्म पुग्नेछ र यसले बाह्य हस्तक्षेपलाई सबैभन्दा जटिल ढङ्गले बढाउन सक्ने स्थिति छ। आज आवरणमा भारत पाकिस्तान लडाइँ गरिरहेको भए तापनि भोलि यो सङ्कट बढ्ने बित्तिकै यसमा अन्तर्राष्ट्रिय हस्तक्षेपको कुरा पनि चाहिँ अगाडि आउन सक्छ र त्यसले वैदेशिक हस्तक्षेप दक्षिण एसियामा समग्र क्षेत्र, दक्षिण एसियाका क्षेत्रहरूमा हुन सक्ने जोखिम पनि यहाँ देखा परेको छ। र यसले यो विषयमा सचेत हुनुपर्ने राष्ट्रहरू, दक्षिण एसियाका अन्य देशहरू अत्यन्त संवेदनशील हुनुपर्ने देखिन्छ। अब यसले नेपाललाई कस्तो असर पार्छ भन्ने विषय पनि हामीले छलफल गर्नुपर्ने हुन्छ, किनकि नेपाल पनि दुईटा भारत र पाकिस्तानसँग कूटनैतिक, आर्थिक र व्यापारिक सम्बन्ध भएको राष्ट्र हो नेपाल पनि। र यो युद्धमा नेपाललाई कस्तो प्रभाव पर्छ, यो युद्धले कस्तो प्रभाव पार्छ नेपाललाई भन्ने कुरा पनि अब नेपालीहरूले सचेत भएर सोच्नुपर्ने स्थिति छ। र सबभन्दा पहिलो त यसले आर्थिक प्रभाव, आर्थिक असर गर्ने देखिन्छ। नेपाल भारत र पाकिस्तान दुवैसँग व्यापारिक सम्बन्ध राख्ने देश हो। नेपाल चाहिँ भारत र पाकिस्तान दुवै देशहरूसँग व्यापार गर्दै आएको राष्ट्र हो र यसले अब प्रत्यक्ष रूपमा आर्थिक असरसँग यो जोडिन्छ। र नेपाल अहिले अमेरिकाको धारणा सार्वजनिक, नेपालप्रतिको धारणा सार्वजनिक भइसकेपछि पनि र विभिन्न एडहरू रोकिसकेपछि स्वत नेपाल आर्थिक रूपमा सङ्कटमा पर्दैछ भन्ने चर्चाहरू भएका छन् र कतिपय एडहरू बन्द भएका छन्। यसले पनि नेपालप्रति नकारात्मक सन्देश गइराखेको छ। अर्कातिर भ्रष्टाचारका कारणहरूले नेपाल चाहिँ अहिले ग्रे लिस्टमा परेको छ र अब ब्ल्याक लिस्टमा पर्ने तय जोखिमतिर बढिराखेको छ। यसलाई कसरी रोक्ने भन्ने चुनौती नेपालसँग छ। त्यसका सँगसँगै अब पाकिस्तान र भारतको युद्धले पनि आर्थिक सङ्कट नेपाललाई पार्ने हो यदि भने, यदि यो व्यापार र वाणिज्यमा प्रत्यक्ष असर पर्ने स्थिति आयो भने नेपाललाई टाट पल्टिन अरू कुनै कुराले रोक्न सक्दैन। नेपाल अब नाङ्गो रूपमा आर्थिक रूपमा टाट पल्टिने स्थिति हुन्छ यो युद्ध बढेर आर्थिक असर पर्ने स्थिति भयो भने। त्यसकारणले यो चाहिँ युद्धले यी दुवै देशसँगको व्यापारमा नकारात्मक असर गर्नेछ र पर्यटन क्षेत्रमा पनि प्रभाव हुनेछ, प्रभावित हुनेछ, जसले नेपालको अर्थतन्त्रमा अत्यन्त डरलाग्दो चाप पैदा गर्ने कुरा देखिन्छ। र यसमा समयमै नेपालले सोच्नुपर्ने, यो असरबारे नेपालले समयमै सोच्नुपर्ने देखिन्छ। अर्को कुरा छ सुरक्षा चुनौती। नेपाल भारत खुला सीमाना भएको देश हो। यहाँ चाहिँ नेपाल र भारत बीचको सीमा खुला छ। अब सीमामा भारतसँग जोडिएको हुनाले, नेपाल चाहिँ सीमामा भारतसँग जोडिएको हुनाले प्रत्यक्ष सुरक्षा चुनौतीहरू चाहिँ बढ्न सक्छन्। त्यसमाथि खुला सीमा भएको हुनाले थप चुनौती बढ्नेछन् र सीमा क्षेत्रमा कडाइ हुन सक्ने र सुरक्षा सतर्कता बढाइने कुरामा अत्यन्त सचेत हुनुपर्नेछ र सुरक्षा, सीमाको सुरक्षाको बारेमा नेपालले अत्यन्तै संवेदनशीलता अपनाउनु पर्ने देखिन्छ। र यसमा सरकार चुको सीमा सुरक्षाको सवालमा भने नेपालले सुरक्षा थ्रेट कुन लेभलको भोग्नुपर्ने हो भन्ने कुरा भन्नुभन्दा पनि कल्पना गर्नु राम्रो हुन्छ भन्ने मलाई लाग्छ। सुरक्षा चुनौती त्यो हदसम्मको बिहोर्नुपर्ने हुनसक्छ र नेपालले आफ्नो सुरक्षा चुनौती विशेषतः सीमा सुरक्षाको सवालमा समयमै आफ्नो तयारी गर्नु आवश्यक छ भन्ने देखिन्छ। अर्को छ राजनीतिक प्रभाव। जस्तो क्षेत्रीय अस्थिरताले नेपालको आन्तरिक राजनीतिमा पनि प्रभाव पार्छ र विभिन्न राजनीतिक शक्तिहरूले यस विषयमा फरक धारणा राख्न सक्छन् नेपालमा, किनभने यहाँ चाहिँ राजनीति स्वचालित छैन भन्ने कुरा आम रूपमा जनताले बुझेको सत्य हो र विभिन्न राजनीतिक दलहरू विभिन्न स्वार्थमा प्रेरित छन् र विभिन्न शक्ति केन्द्रप्रति झुकाव राख्ने प्रवृत्ति नेपालको एउटा धन्धुकारी प्रवृत्ति विगत लामो समयदेखि देखा पर्दै आएको छ। र यसबेला राष्ट्रिय एकताको आवाज दिनुपर्ने बेला यहाँ चाहिँ कसको पक्षमा उभिने भन्ने खालको एउटा चाहिँ असन्तुलित किसिमको परराष्ट्र नीति बोकेका दलहरू विद्यमान अवस्थामा छन् र यिनीहरूको विगत र वर्तमान पनि हेर्ने हो भने उनीहरू यो कूटनीतिक सवालमा अत्यन्त विवादास्पद भूमिका गर्दै आएका राजनीतिक शक्ति, नेता र दलहरू छन्। कतिलाई त पालित पोषित भएको आरोप पनि लाग्ने गरेको छ। यस्तो बेला उनीहरूले विभिन्न खालका प्रभावहरूमा आफ्ना धारणाहरू राख्न सक्छन्, जस्तो सदनमा देखा परेको छ। सदनमा सांसदहरू यसरी नै प्रस्तुत हुन सुरु गरिसकेका छन्। युद्ध सुरु नहुँदै नेपालको संसदभित्र यो प्रवृत्तिले प्रवेश पाएको छ। जस्तो त्यसको एउटा उदाहरण हुन सक्छन् अमरेश सिंह, त्यसको उदाहरण हुन सक्छन् विगतमा सरिता गिरी, त्यसको उदाहरण हुन सक्छन् केपी ओली, त्यसको उदाहरण हुन सक्छन् पुष्पकमल दाहाल, त्यसको उदाहरण हुन सक्छन् महन्त ठाकुर, त्यसको उदाहरण हुन सक्छन् राजेन्द्र महतो। यी थुप्रै नेताहरू यसका उदाहरण हुन सक्छन्। किनभने नेपालको कूटनीतिक मर्यादालाई भुलेर सदनभित्र बहस गर्ने र नेपाल चाहिँ एउटा द्वन्द्वको अखडा बनाउने दुराशय बोकेर, नेपाललाई नै अखडा बनाउने दुराशय बोकेर सार्वजनिक रूपमा बहस गर्नेहरूको नेपालमा कमी छैन। यसबारे पनि दलहरू, नेताहरू सचेत हुन जरुरी छ। किनभने नेपाल सबैको मित्र राष्ट्र हो, नेपाल सबैसँग शान्ति चाहन्छ, नेपाल शान्ति क्षेत्र हो र नेपाल कसैको पक्ष राष्ट्र होइन, ऊ शान्तिको पक्षमा उभिन्छ भन्ने कुरालाई जोड दिनुभन्दा नेपाल कसैको पक्ष राष्ट्र हो, नेपालमा कसैको कूटनैतिक सम्बन्ध बलियो हुनुपर्छ, कसैसँग घाँटी नै जोड्नुपर्छ, कसैसँग वार्तै गर्नु हुँदैन भन्ने खालका प्रवृत्ति बोकेका नेता र राजनीतिक शक्तिहरू नेपालमा विद्यमान छन्। यो विभाजन, यस्तो खालको प्रभावित अभिव्यक्ति, कसैसँग ढल्किएको प्रभाव परेको अभिव्यक्ति नेता, सांसद, मन्त्री, राजनीतिज्ञ, पार्टी कार्यकर्ता, सिङ्गो पार्टी पङ्क्ति यिनीहरूले राख्दै जाने हो भने यसले अत्यन्त ठुलो जोखिम निम्त्याउँछ। र अब नेपालका पार्टी नेता, मन्त्री, सरकारका पदाधिकारी, कूटनीतिक क्षेत्रका अधिकारीहरू, न्यायालय, प्रशासन, सबै क्षेत्रका राज्यका सम्पूर्ण अङ्गमा रहेका विभिन्न क्षेत्रका व्यक्तिहरू र संस्थाहरूले अत्यन्त संवेदनशील, जिम्मेवार र सचेततापूर्वक नेपालको कूटनीतिक मूल्य मान्यता, नेपालको राजनीतिक आस्था, नेपालका सामाजिक अवस्था, यी सबै कुरा, राजनीतिक अवस्था, यी सबैलाई गहिरो आत्मसात गरेर उच्च संवेदनशीलताका साथ अभिव्यक्ति राख्ने र भूमिका खेल्ने काम भएन भने यसले गम्भीर किसिमको परिणाम दिन सक्छ। त्यसैले नेपालको आन्तरिक राजनीतिमा यो युद्धको प्रभाव पर्न सक्छ, शक्ति केन्द्रका प्रभावहरू हुन सक्छन्। यसमा सचेत हुँदै राजनीतिक शक्तिहरू नेपाल, नेपाली र नेपाली एकताको पक्षमा संवेदनशील भएर आफ्ना अभिव्यक्तिहरू राख्न जरुरी छ भन्ने देखिन्छ। एउटा राजनीतिक प्रभावले दुर्घटना निम्त्याउन सक्छ भन्ने कोणबाट मैले यो तपाईहरूका बीचमा राखेको।
अर्को विषय के छ भने विभिन्न शक्तिहरूले यस विषयमा फरक धारणा राख्न सक्छन्। अघि पनि मैले भने शक्ति केन्द्रहरूले पनि फरक धारणा राख्नेछन् अवश्य छ, तर नेपालभित्रका राजनीतिक शक्तिहरूले पनि शक्ति केन्द्रको जस्तै फरक फरक धारणा राख्दै हिँड्ने हो भने यसले राजनीतिक ध्रुवीकरण बढाउँछ र त्यसले दुर्घटनामा पनि हाल्छ। नेताहरू, सरकार सञ्चालन गर्ने सत्ताधारी शक्तिहरू र अन्य राज्यका निकायहरू संवेदनशील बनुन्, यो एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा म राख्न चाहन्छु। अर्को कुरा सामाजिक प्रभाव। सामाजिक प्रभाव पनि महत्त्वपूर्ण कुरा हो। युद्धको कारण नेपालमा मनोवैज्ञानिक त्रास र चिन्ताको वातावरण सिर्जना हुन सक्छ अब, किनभने यो युद्धले अत्यन्त ठुलो रूप लियो भने यसले स्वाभाविक छ कि यहाँ त्रास र चिन्ताको वातावरण सिर्जना हुन्छ। सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत आउने नकारात्मक समाचारहरूले जनमानसमा नकारात्मक प्रभाव पार्न सक्छ। यो कुरालाई पनि मिडिया कर्मीहरूले, सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले, सामाजिक सञ्जालमा रहेर आफ्ना काम गतिविधि गरिराख्ने यसका प्रयोगकर्ता र सञ्चालकहरूले यो कुरामा पनि सचेत हुनु जरुरी छ। किनभने अब युद्ध जस्तो विषयलाई एउटा सामान्य ठानेर हचुवाका भरमा सामग्रीहरू सम्प्रेषण गर्दा यसले गम्भीर किसिमको सामाजिक प्रभाव पनि पर्न सक्छ। यसमा पनि सञ्चार माध्यमहरू, विशेष सामाजिक सञ्जाल प्रयोगकर्ताहरू र मिडियाकर्मीहरू सचेत हुनुपर्छ र सत्य तथ्यमा आधारित रहेर जनतालाई सुसूचित गर्ने कुराको दायित्व बढ्न जान्छ। आज यो युद्ध सानो स्केलमा भएर यसलाई चाहिँ जथाभावी प्रचारहरू भएका भए पनि यो पेचिलो बन्दै जाँदाखेरि हुने प्रचार र सम्प्रेषणहरूले कस्तो खालको गम्भीर परिणाम दिन्छ भन्ने कुरा चाहिँ त्यस बेला मात्रै देखिने कुरा हो। त्यसकारण अहिलेदेखि नै नेपाली सञ्चार माध्यमहरूले यो विषयमा पनि सचेतता अपनाउनुपर्छ भन्ने मलाई लागेको छ। र अब अर्को छ अन्तर्राष्ट्रिय सम्बन्ध। अन्तर्राष्ट्रिय सम्बन्धको सवालमा नेपालले दुवै देशसँग सन्तुलित सम्बन्ध राख्नुपर्ने हुन्छ, चुनौती आउन सक्छ। पाकिस्तान र भारतसँग सन्तुलित सम्बन्ध कसरी राख्ने भन्ने कुराको चुनौती अब नेपालसँग आउँछ र यो लगभग आइसकेको पनि छ। किनभने सदनमा अमरेश सिंहले उठाए पाकिस्तानी सेना किन नेपालमा आयो, यो कुरा किन जानकारी भएन भन्ने खालका कुरा अमरेश सिंहले राखे। भारतीय प्रतिनिधिहरू आउँदा पनि भारतीय प्रतिनिधिहरू किन आए, चौथाइवाले किन आएर सबका चोटा चौटामा घुमे, यसभित्रको अन्तर्य के हो भन्ने कुरा पनि नेपालमा सञ्चार माध्यममा, सामाजिक सञ्जालमा व्यापक रूपमा चर्चा भयो। यसरी विदेशी पाहुनाहरू कूटनीतिक सम्बन्धका हिसाबले होस्, राजनीतिक सम्बन्धका हिसाबले होस्, नेपाल आउँदाखेरि हरेक पटक विषय बन्ने गरेको छ। साधारण अवस्थामा पनि यति पेचिलो विषय बन्ने गरेको छ भने अब युद्धमा गइसकेको अवस्थामा हुने यस्ता खालका टीका टिप्पणी र प्रश्नहरूले हामीलाई कहाँ पुर्याउँछ र यसले कस्तो खालको सम्बन्धको स्तरलाई देखाउँछ, नेपालको कुन खालको कूटनीतिक स्तरलाई यसले देखाउँछ भन्ने कुरा हामीले समयमै सचेत हुनुपर्नेछ। र अब मलाई के लाग्छ भने जति सक्दो छिटो नेपालले पाकिस्तान र भारतसँग कस्तो खालको सम्बन्ध राख्ने भन्ने, कसरी सन्तुलित राख्ने, भारत पाकिस्तानसँगको सम्बन्धलाई कसरी सन्तुलित राख्ने भन्ने कुरा चाहिँ निकटमा अत्यन्तै छिटै यो पेचिलो ढङ्गले एउटा अवस्था सिर्जना हुन्छ भन्ने लाग्छ। किनभने यसका पछाडि धेरै कारणहरू छन्। किनभने गोर्खा सैनिक पनि यो एउटा पेचिलो प्रश्न हो अहिले नेपालका लागि। अब त्यसकारणले सन्तुलित सम्बन्धका बारेमा सरकारले अत्यन्त सचेततापूर्वक चाहिँ यो विषयलाई ध्यान दिनुपर्ने देखिन्छ। र अब अन्तर्राष्ट्रिय मञ्चमा नेपालले आफ्नो अडान स्पष्ट राख्नुपर्ने स्थिति आउन सक्छ। नेपालले दुईटा आफ्ना मित्र राष्ट्रहरू बीचको द्वन्द्वका बीचमा आफ्नो धारणा के हो भन्ने कुरा अन्तर्राष्ट्रिय मञ्चमा यदि राख्नुपर्ने स्थिति आयो भने त्यसबेला नेपालले कसरी आफ्ना विषयहरूलाई राख्ने? के हिजो रुस र युक्रेनमा भएको लडाइँमा राखे जस्तै राख्ने हो कि त्योभन्दा फरक नेपालीहरूको मूल्य मान्यता, नेपालको मूल्य मान्यता अनुरूप राख्ने हो, कस्तो खालको राख्ने हो भन्ने कुरा अहिलेदेखि नै सचेत हुनु पर्यो। किनभने नेपाल हिजो चुकिसकेको छ, रुस युक्रेनको सवालमा नेपाल चुकेको छ। त्यस्तो गल्ती कूटनीतिक रूपमा अब फेरि पनि नेपालले गर्यो पाकिस्तान र भारतको द्वन्द्वका बीचमा अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो धारणा राख्ने कुरामा फेरि त्यो गल्ती दोहोऱ्यायो भने अर्को गम्भीर किसिमको स्थिति आउन सक्छ र यसमा सचेत हुनुपर्छ। नेपालले सचेत हुनुपर्ने कुरा चाहिँ यी छन् र यसका हुन सक्ने सम्भावित असरहरूबारे मैले आजको कुराकानीमा तपाईँहरूलाई राखेँ, आफ्ना विश्लेषणहरू राखेँ र चिन्ताहरू नेपालका पक्षबाट चिन्ताहरू कसरी राख्ने भन्ने कुरामा नेपालीहरूले नेपालको पक्षले कसरी सोच्ने, कस्तो असर हुन सक्छ भन्ने कुरामा मैले मेरा धारणाहरू तपाईहरूसँग राखेको छु। यद्यपि नेपाल चाहिँ सधैँ भारत र पाकिस्तान बीच शान्ति र संवादको माध्यमबाट समस्या समाधान हुनुपर्छ भन्ने कुरामा जोड दिँदै आएको छ र जोड दिँदै आइरहेको छ र अब दिनुपर्ने जोड पनि त्यसैमा हो। तथापि दुई देशबीच कुनै पनि युद्ध चाहिँ हुँदाखेरि नेपालसहित समग्र दक्षिण एसियामा गहिरो प्रभाव पर्ने भएको हुनाले त्यसका असरहरू र पर्ने प्रभावहरूबारे सचेत हुनुपर्ने पनि अहिलेको प्रमुख आवश्यकता छ। र मुख्य गरी अब यो चाहिँ नेताहरूबाट के यो सचेतताको अपेक्षा गर्न सकिन्छ? तपाईँ गर्नुहुन्छ? नेपालका नेताहरूले विगतमा गरेका भूमिकाहरू, नेपालमा राजनीतिक परिवर्तनका निम्ति भएका सङ्घर्षहरूमा नेताहरूले अपनाएका विधिहरू, नेताहरूले अपनाएका विचारहरू, नेताहरूले अपनाएका दृष्टिकोणहरू, राज्य सञ्चालनमा आइसकेपछि उनीहरूले गरेका व्यवहारहरू, यहाँको नेपालको सामाजिक, आर्थिक र राजनीतिक स्थिति अहिलेसम्मको इतिहासको समीक्षा गर्दा के हाम्रा नेताहरू राजनेता बन्न सकेका छन्? के हाम्रा नेताहरूले यो भूमिका पुरा गर्न सक्छन्? के हाम्रा नेताहरू यति विश्वसनीय र योग्य छन्? धेरै मान्छेहरूले यसमा विश्वास गर्दैनन्। किन विश्वास गर्दैनन्? यो राजनीति गर्नेहरूले जवाफ दिनुपर्छ र विश्वासिलो वातावरण बनाउनुपर्छ। तर यो आज नेताहरूबाट यो अपेक्षा, यो सङ्कटबारे यति पनि सोचिएको होला राजनीतिक वृत्तमा भन्ने मलाई लाग्दैन। त्यसकारणले मेरो विशेष जोड के छ भने नेपाली सेनातिर छ। सेनाले सचेत हुनुपर्छ अब, किनभने यो जब नेपाल यस्ता निर्णायक सङ्कटहरूमा परेको छ इतिहासदेखि आजसम्म, त्यसबेला सैन्य कूटनीतिले मात्रै बलियोसँग काम गरेको विगत छ। यो राजनीतिक रूपमा बाहिर भन्दैनन्, यो भन्ने आँट पनि गर्दैनन् नेताहरूले, तर यो बुझिएको सत्य के हो भने मुलुक जटिल अप्ठ्यारोमा भएको बेला त्यो अप्ठ्यारोबाट मुलुकलाई निकास दिनका निम्ति अन्तर्राष्ट्रिय सवालमा जहिले पनि सैन्य कूटनीतिले काम गरेको इतिहास छ नेपालको। यो नाकाबन्दीमा पनि यही भएको हो र विगतका परिवर्तनकारी आन्दोलनहरूमा पनि यो कुरा भएको हो। चाहे माओवादी जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याउने सवालमा होस्, चाहे प्रचण्ड र रुक्माङ्गद कटुवालको द्वन्द्वको सवाल, द्वन्द्वको भित्री गहिराईको सवाल होस्, चाहे भारतले गरेको नाकाबन्दी पछिको नाकाबन्दीलाई सहज बनाउन र दुई पक्ष दुईटा नेपाल र भारत बीचको सम्बन्ध सुधार गर्ने सवालमा नाकाबन्दी खोल्ने सवालमा होस्, यसमा नेपाली सेनाले खेलेको भूमिका र सैन्य कूटनीति सामान्य मात्रै होइन, असामान्य कूटनीतिक सवाल भूमिकाबाट मात्रै यी कुराहरू सम्भव भएका हुन्। त्यसकारणले नेपाली सेना सचेत हुनुपर्छ। सचेत मात्रै होइन, सेना हाई अलर्टमा रहनुपर्ने स्थिति छ जस्तो मलाई लाग्छ। आजको दक्षिण एसियाको परिस्थितिले नेपाली सेनालाई हाई अलर्टमा बस्न आग्रह गरेको स्थिति छ। किनभने नेपालका हवाई सुरक्षाहरू कस्ता छन्, नेपालको अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा कस्तो छ, नेपालका धार्मिक स्थलहरूको सुरक्षा कस्तो छ, नेपालका पर्यटकीय क्षेत्रहरूको सुरक्षाको अवस्था कस्तो छ, नेपालका बोर्डरहरूको अवस्था कस्तो छ, यी कुरामा सबभन्दा बढी सचेत अब नेपाली सेनाले हुनुपर्ने स्थिति आएको छ भन्ने मलाई लाग्छ। किन लाग्छ, कसरी लाग्छ भन्ने कुरातिर धेरै अब बहस गरौँ भने यो अप्ठ्यारो विषयतिर पनि जान सक्छ, त्यो भनिहाल्ने आँट सबैमा नहुन पनि सक्छ र म पनि त्यो अहिले यहाँ बहस गरिहाल्न चाहन्न। तर दक्षिण एसियाको युद्धले नेपालमा नेपाली सेनालाई अत्यन्त सचेत हुन, सचेत मात्रै होइन हाई अलर्टमा रहन माग गर्दछ अहिलेको परिस्थितिले भन्ने मलाई लाग्छ। र सरकारसँग भन्दा सरकारका भूमिकाहरू पनि त्यो संवेदनशीलतामा केन्द्रित हुन् भन्ने आग्रह हो। तर जनताको भरोसा टुटिसकेको सरकार, जनताको भरोसा टुटिसकेका नेता र जनताको भरोसा टुटिसकेको राजनीतिक शक्तिबाट अब यो संवेदनशीलताको हल हुन्छ भनेर नेपालीहरू ढुक्कले निदाउने अवस्था छैन। त्यसकारणले पनि यो कुरा सुरक्षा निकायले राष्ट्रिय सुरक्षाको सवालमा, राजनीतिक सवालमा होइन, राष्ट्रिय सुरक्षाको सवालमा राष्ट्रिय सुरक्षाको दायित्व बोकेको र विगतदेखि राष्ट्रिय सुरक्षाको वहन गरेको शक्ति अब हाई अलर्टमा रहनुपर्छ भने जस्तो मलाई लाग्छ। आजलाई यो विश्लेषण यहीँ बिसाउँछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।